आदरणीय प्रियजनहरू, आज मैले जडीबुटी परिचयमा क्यालेन्डुलालाई लिएको छु। यो क्यालेन्डुला भनेको मेरीगोल्ड, जसलाई हामीले सयपत्री भन्छौँ, त्यस्तै खाले हो। सयपत्री जस्तै देखिने फुल, तर सयपत्री फुल होइन, उस्तै देखिन्छ। यो चम्किलो पहेँलो रङको र केही गाढा सुन्तला रङको फुल फुल्छ। यो पतझर टाइपको चाहिँ फुल हो। यो जाडो ठाउँमा पाइन्छ, पहाडी भेगमा जाडो ठाउँमा र युरोपहरूमा यो गार्डनहरूमा पनि फुलेको देखिन्छ। यो गार्डनमा पाइने औषधि गुण भएको फुल हो। यसको पात र फुलहरू चियाको रूपमा प्रयोग गरिन्छ। छालाको छिलाउने, रेशा पर्ने, घाउ चोट लागेको यो मिचेर लगाउनु भयो भने, यसको क्वाथ लगाउनु भयो भने, यसको लेप लगाउनु भयो भने सन्चो हुन्छ। घाउ र चोट लागेकोलाई पनि इन्फेक्सन हुनबाट जोगाउँछ। एन्टिमाइक्रोबियल र एन्टी इन्फ्लेमेटरी गुण भएको हुनाले यसलाई निको पार्न सहयोग गर्छ। यी गुण भएको कारणले यसको सुनिन यसलाई दिँदैन र इन्फेक्सन हुन पनि दिँदैन। यो खाँदाखेरि पाचन शक्ति बढ्छ। यसको चिया खाँदा पेट दुख्ने समस्यालाई हल गर्छ, अपच हुनलाई सुधार लिएर आउँछ। यसले चाहिँ नि पाचन क्रियालाई प्रबन्धन गर्न मद्दत गर्छ। अर्को, महिलाहरूलाई यो चिया नियमित खान सकेमा, नियमित पार्न, यो महिनावारी नियमित पार्नको लागि र महिनावारी भएको बेलामा पेट दुख्नेको लागि चाहिँ नि यसको चाहिँ नि चियाले पनि बहुत राम्रो काम गर्छ। मुखमा गिजा सुनिने, गिजामा घाउ हुने, एन्टी माइक्रोबियल गुण भएको हुनाले यसलाई सन्चो गर्न मद्दत गर्छ। आँखाको स्वास्थ्यमा पनि यसको पातहरू र फुलहरूको राखेर, पानी राखेर त्यसलाई छानेर त्यो पानीले चाहिँ नि आँखालाई धुनुभयो भने आँखाको स्वास्थ्यलाई पनि यसले चाहिँ नि फाइदा पुर्याउँछ। एन्टिअक्सिडेन्टको धनी छ यो, छाला निको पार्न सक्छ। यसका धेरै गुणहरू छन्। प्रतिरक्षा, इम्युन पावरलाई चाहिँ नि बलियो बनाउँछ यसले चाहिँ नि। क्यालेन्डुलाले चाहिँ नि यो क्यान्सर, कतिपय क्यान्सरहरू, सबै क्यान्सरमा होइन, कतिपय क्यान्सरका सेलहरूलाई रोक्नलाई समेत यसले मद्दत गर्छ। क्यान्सर सेल बढ्न दिँदैन, भइहाले पनि अझ यो खायो भने क्यान्सर हुँदैन भनेर पनि अहिलेको अनुसन्धानले पत्ता लगाएको छन्। यसको एक्सट्र्याक्टले क्यान्सर सेलको वृद्धिलाई रोक्न मद्दत पुर्याएको भनेर अनुसन्धान गरिरहेका छन् र त्यो भेटाएका छन् यसमा। अब यसका साइड इफेक्टहरू पनि छन्। हरेक हर्बलमा, हरेक खानेकुराहरूमा यसका साइड इफेक्ट हुन्छ। धेरै खाँदाखेरि जे पनि राम्रो हुँदैन। त्यस कारणले चाहिँ नि ठिक्क आवश्यकता अनुसार प्रयोग गर्यो भने यसले फाइदा गर्छ। धेरैजसो यो हर्बल मेडिसिन अथवा प्लान्टहरूमा चाहिँ एलर्जिक हुन्छ। त्यो एलर्जी हुने मान्छेलाई यो छालामा छिलाउने, र्यासाउने पनि हुनसक्छ, पोल्ने जस्ता पनि हुनसक्छ। अनि गर्भवती महिलालाई पनि यो खान मनाइ गरिएको छ। जसले दुध खुवाउँछन् त्यस्ता आमाहरूलाई पनि यो खान मनाइ गरिएको छ, किनभने यसले बच्चालाई असर गर्छ र गर्भ धारण गरिरहेको अवस्थामा के हुन्छ भन्ने यसको कुनै किसिम अनुसन्धान छैन। त्यही भएर यसलाई खान मनाइ गरिएको छ। अनि कतिपय एलोपेथी औषधिसित रियाक्सन गर्ने हुनाले यसलाई त्यसमा पनि वर्जित गरिएको छ। जनरली हेर्दाखेरि यसको निष्कर्षमा के लाग्छ भने यो छालाको लागि धेरै राम्रो गर्छ, पाचन क्रियाको लागि धेरै राम्रो गर्छ। यी दुईटा जडीबुटीको लागि औषधिको रूपमा यो असाध्यै लाभदायक छ। यी दुईटा कुरालाई तपाईँको पाचन क्रियालाई राम्रो गर्छ र छालाको लागि ब्युटी बनाउनको लागि, छालाका रोगहरूलाई साम्य पार्नको लागि यो साह्रै राम्रो छ भनेर भन्न सकिन्छ। यो आज यो जडीबुटी परिचय यहाँहरूलाई कस्तो लाग्यो, यहाँ फिडब्याक दिनुहोला भन्दै आज बिदा हुन चाहन्छु। हस्त, नमस्ते, नमस्कार,